सायद मसँग सङ्गत गर्ने मान्छेहरूलाई मात्रै थाहा छ होला कि म कति धेरै बोल्छु भनेर। तर यो क्यामेरामा अनि यो मोबाइलमा बोल्ने बेलामा मेरो यो रेकर्डर अन हुने बित्तिकै शब्दहरू उडेर जान्छ। त्यसै गरी उडेर जाँदैछु म आज। उडेर त होइन, गुडेर जाँदैछु बन्दीपुर। यो चाहिँ गल्छी हो, गल्छी पुगेँ म। र त्यो गल्छीपछि समवेयर इन बिट्विन मैले खाएँ चिया र भ्यू हेर्दै थिएँ। भ्यू जति सबै कुहिरोले रोकिरहेको थियो भनेर देखाइरहेछ यहाँ हेर्नु त। ए, अर्को रोड आइसकेछ। यो रोडमा चाहिँ यस्तो ओभरटेक गर्नलाई मलाई यस्तो टेनस हुन्छ है, नगरौँ भने अगाडि अगाडि जान मन लाग्छ। त्यसपछि यो मनोकामनामा म यस्तो राम्रो भिडियो खिच्छु भन्दै सोचिरहेको थिएँ, तर त्यहाँ पुरै ट्राफिक हुन्छ नि, प्याप्यारा पोपो हर्न बजाइरहेको रहेछ। अनि यो मुगलिनको पुरानो पुल है, यो मुगलिन कटेर गएको मात्रै थिएँ, त्यहाँको बाटो हेरेर म यस्तो अमेज्ड भएँ, दामी थियो बाटो चाहिँ। अनि त्यसपछि मजाले वेल पिच गरेको थियो, अनि साइड साइडमा कस्तो कलर पनि लगाइरहेको थियो कि कस्तो डिफ्रेन्ट फिल भइरहेको थियो मलाई यताको हाइवे र त्यताको हाइवे, त्यो पश्चिम राजमार्ग के भन्छ हो त्यसलाई। अनि चाहिँ यो पोखरा जाने हाइवे त अहिले त टप नच भएको रहेछ है, चारवटा लेनको बनाएको रहेछ। अनि स्पिडमा जान यति मजा आइरहेको थियो। I'm not saying स्पिडमा जाऊ भनेर त, तर राम्रो थियो भनौँ न, ओभरअल इजी टु राइड। सोच्दै गइरहेको थिएँ कि बन्दीपुर चाहिँ कहाँ छ भनेको त यत्रो ठुलो गेट रहेछ है। यताबाट काठमाडौँबाट जाँदाखेरि कता लेफ्ट साइडमा त्यहाँनिर पहाड की रानी बन्दीपुर भनेको कस्तो राम्रोसँग लेखेको थियो। यो बाटो हेर्दा चाहिँ मलाई मेरो मामा घर जाँदाको, मेरो घर जाँदाको बाटोहरू याद आइरहेको थियो कि हाम्रो पनि पिच भयो भने यस्तै हुन्थ्यो होला भनेर सोचिरहेको थिएँ। अनि यो चाहिँ होटल दरबार हिमालय, अनि म चाहिँ यहाँ बसेको थिएँ। अनि त्यो अघि देखाएको थियो नि, त्यो चाहिँ साइडको कन्सर्ट हुने ठाउँ। एक्चुअली म साँच्ची के को लागि जानु भनेको बिर्सेछु, म बन्दीपुर चाहिँ कन्सर्टको लागि गएको थिएँ। अनि यो चाहिँ मेरो रुमको बार्दलीकोबाट देखेको भ्यू, it was amazing, राम्रो थियो। कस्तो आफ्नै गाउँघर आए जस्तो फिल भएको थियो, तर एउटा ल्याभिस भन्छ नि, एउटा एक्स्ट्रा अर्डिनरी के भन्न खोजेँ मैले, छोडिदिनँ अब यो कुरा। मेरो होटलको चाहिँ ठ्याक्कै अगाडिपट्टि थियो कि टुँडिखेल, बन्दीपुर टुँडिखेलको साइडमा नै मैले होटल लिएको थिएँ। अनि त्यही टुँडिखेलमा चाहिँ कन्सर्ट थियो भनौँ न, नेपथ्यको है कन्सर्ट चाहिँ बाई the way. अनि पहाडीपट्टिको त कस्तो राम्रो सिन देखिरहेको थियो। अनि त्यही सिन हेर्दै मैले यो दाल र भात खाएँ। It was मिठो तर महँगो। अनि this is what I'm wearing for the concert today. Just usual concert look दिन खोजिरहेको थिएँ मैले, यस्तो होइन पुरै त्यही स्टाइल मारेर योसँग यो लगाएर हुन्छ। यहाँबाटै कति प्लान गरेर लगेको थिएँ कि मैले यो आउटफिट। अनि त्यसपछि यस्तो दिमागमा यस्तो सोचेको कस्तो टर्न आउट भयो, तर जे होस् हेर्न लायक चाहिँ भयो कि जस्तो लागिरहेको थियो। अनि त्यसपछि कन्सर्ट मलाई टेन्सन भइरहेको थियो कि भिडियो त बनाइरहेको थियो, मैले अगाडि ठाउँ पाएन भने, अगाडिबाट हेर्न पाएन भने भनेर सोचिरहेको थिएँ कि। अनि यो चौर जाने बाटो भनेर माथिल्लोपट्टि लेखिरहेको थियो है, त्यहाँबाट जाने भने त्यहाँ त ब्लक रहेछ कि, फेरि होइन रहेछ यहाँबाट भनेर यसो भिडियो खिचा जस्तो गरेर अनि फेरि होटलको लुक दिएर अरूले हेर्दा नि यो बिल्ला होला कि भनेर फेरि अनि भिडियो खिच्या जस्तो गरेर होटलको यस्तो भिडियो खिचेँ। अनि त्यसपछि अर्को बाटो रहेछ कि, मेन बाटो जुन मेन गेट चाहिँ हो, यताबाट जानुपर्ने रहेछ। अनि यहाँबाट गएँ म। अनि त्यसपछि अब त्यही पनि दिमागमा चाहिँ खेलिरहेको थियो कि ल मान्छेहरू त आइसकेछ, अब त्यहाँ अगाडि ठाउँ पाएन भने त मैले अमृत गुरुङलाई नजिकबाट हेर्न पाउँदैन भनेर सोच्दै यस्तो भिडियो बनाइदिएको थिएँ। त्यहाँ चाहिँ यत्रो ठुल्ठुलो बडीगार्डहरू बसिरहेको थियो, आमामा यत्रो कति अग्लो अग्लो थियो। अनि सबै चाहिँ नेपथ्यको आफ्नै बडीगार्ड हुँदो रहेछ। It was amazing. Concert कस्तो भएर चाहिँ भन्नु चाहिँ अर्को भिडियोमा है।